काम सेक्स प्रक्रियालाई विशेष विवेकपूर्ण तरिकाले बुझौँ। पति पत्नी सबैमा मातापिताले सन्तान उत्पत्तिको प्रक्रिया गरे, जसलाई सम्भोग भनिन्छ, जसबाट आफ्नो र आफ्ना भाइ बहिनीहरूको जन्म भयो। विचार गरौँ, यो क्रिया कति पवित्र र असल छ, जसबाट हामीलाई अनमोल मानव शरीर प्राप्त भयो। कोही डाक्टर, कोही सैनिक, कोही मन्त्री त कोही इन्जिनियर बनेका छन्, कोही किसान बनेका छन् जसले सबैलाई अन्न दिए, कोही मजदुर बने जसले तपाईँको महल खडा गर्यो, कोही कारीगर बने। हामी मानव शरीरमा भक्ति, दान, धर्मको कर्म गरेर आफ्ना जीवको कल्याण गराउन सक्छौँ। यो हो सम्भोग क्रिया। यसलाई जतिसुकै बकवास गरेर, रागनी गाएर, फिल्ममा गीत गाएर वा सुनाएर मलिन बासन रूप दिए पनि कुरा यति नै हो। यो पर्दाभित्र रहेर गर्नु सभ्यता हो। पशु पक्षीले खुल्लामा प्रजनन क्रिया गर्छन्, जुन राम्रो देखिँदैन। मानव सभ्य प्राणी हो, उसले पर्दाभित्र तथा मर्यादामा रहेर सभ्यतालाई जोगाई राख्नुपर्छ। उपरोक्त विचार गरे पढेपछि तपाईमा कोही दिदीबहिनी छोरी बुहारीलाई देख्दा अश्लील विचार उत्पन्न हुन सक्दैन। यही क्रिया हजुरबुबा हजुरआमाले गरे, जसबाट पिताजीको जन्म भयो। मावलीका हजुरबुबा हजुरआमाले त्यही क्रिया गरे, जसबाट आमाको जन्म भयो। तिनै आमा बुबाले हामीलाई उत्पन्न गर्नुभयो, पालन पोषण गर्नुभयो। कति असल हुनुहुन्छ हाम्रा आमा बुबा, जसको उत्पत्ति पनि आमा काम क्रियाबाट भयो। उसो भए के यो अश्लील हो त? यसलाई खाना बदोस मान्छेले अश्लीलतापूर्वक प्रस्तुत गरेर अश्लील रङ दिई समाजमा आगो लगाउँछन्। देशको संविधानमा प्रावधान छ, यदि कुनै पुरुषले महिलालाई छेडछाड गर्यो भने उसले 3 वर्षको सजाय पाउँछ। यदि कुनै महिलालाई बलात्कार गर्यो भने 10 वर्षको सजाय पाउँछ। कानुनको ज्ञान भयो भने इन्सान व्यभिचार दुराचारसँग डराउँछ। कानुनको ज्ञान हुनु आवश्यक पनि छ। काल ब्रह्माले यस खालको पाप गराउँछ। कालको को हो जान्नका लागि यसै पुस्तक पेज नम्बर 224 मा सृष्टि रचना पढ्नुहोस्। फिल्म हेर्नुहुन्न, फिल्म बनावटी कहानी हो। फिल्म हेर्दा हामी यसका पात्रहरू रोजीरोटीका लागि काम गरिरहेका छन् भन्ने बिर्सन्छौँ। एउटा फिल्ममा काम गर्दा करोडौँ रुपियाँ लिन्छन्। भोलाभाला युवकहरू विवेक गुमाएर तिनका प्रशंसक बन्दछन्। उनीहरू आफ्नो धन्दा चलाइरहेका छन्। तपाईँ मूर्ख बनेर सिनेमा हेर्नका धन व्यर्थ गर्नुहुन्छ। जुन नायक नायिकाको तपाईँ प्रशंसक बन्नुभएको छ, तपाईँ तिनको घरमा गएर हेर्नुहोस्, तिनले तपाईँलाई पानी पनि पिलाउने छैनन्। चिया खाना र परको कुरो हो। विचार गरौँ, म लड्डु खाइरहेको छु र तपाईँ हेरिरहनु भएको छ, अनि तपाईँ भन्नुहुन्छ, वाह लड्डु बडो स्टाइलले खाइरहेछ। तपाईँले के पाउनुभयो? यही दशा फिल्मी अभिनयकर्ताहरू र दर्शकहरूको छ। हामीले आफ्नो सोच बदल्नु छ। जस्तो हामीले अश्लील मूर्तिहरू हेर्दा मनमा अश्लीलता उत्पन्न हुन्छ, किनकि त्यस उत्तेजन मूर्तिले भित्र आगोको झिल्को बालिदियो र पेट्रोल बल्न थाल्यो। यस तस्बिरहरूलाई तिलाञ्जली दिनुपर्छ। जस्तो हामीले देशभक्तहरूको जीवनी पढ्दा र मूर्ति देख्दा हामीभित्र देशभक्तिको प्रेरणा हुन्छ। यस्तो तस्बिर घरमा हुँदा कुनै हानि हुँदैन। यदि हामीले साधु सन्त तथा फकिराहरू तथा राम्रा चरित्रवान नागरिकहरूको जीवनी पढ्दा र सुन्दा सम्पूर्ण दोष शान्त भएर हामी असल नागरिक बन्ने विचार गर्दछौँ। त्यसैले हामीलाई सन्त तथा सत्सङ्गको अति आवश्यक पर्दछ, जहाँ असल विचार बताइन्छ। हामीले आफ्नी सानी छोरीलाई स्नान गराउँछौँ, वस्त्र लगाइदिन्छौँ, सबैले यस्तै गर्छन्। त्यही छोरी विवाह पश्चात ससुराली जान्छिन्, अरूका छोरीहरू हाम्रा घरमा बुहारी बनेर आउँछिन्। अब नयाँ के भयो त? यो शुद्ध विचारले विचार गर्ने कुरा हो। यसरी विवेक पुर्याउनाले खाना बन्दोस विचार नष्ट हुन्छ, साधु भाव उत्पन्न हुन्छ। समाचार पत्रमा पनि थुप्रै अश्लील चित्रहरू छापिन्छन्, जसले युवाहरूलाई असामान्यता तुल्याइदिन्छ। केही भित्री कपडाको प्रसिद्धिका लागि केटीहरू केवल पेन्टी र ब्रा लगाउँछन्, जुन गलत हो। त्यसै गरी पुरुषहरू पनि भित्री लुगाको प्रसिद्धिका लागि केवल अन्डरवियर मात्र लगाएर खडा हुन्छन्, जुन महा निचताको प्रतीक हो। यी सब बन्द गरिनुपर्छ। यसका लागि सभ्य सङ्गठनको आवश्यक छ, जसले संवैधानिक तरिकाबाट यस प्रकारका अश्लीलतालाई बन्द गराउनका लागि सङ्घर्ष गरून् तथा मानवलाई चरित्रवान दयावान बनाउनका लागि राम्रा पुस्तकहरू उपलब्ध गराउन्, सत्सङ्गको व्यवस्था गराउन्। असल विचार सुन्ने बच्चा संयमी हुन्छन्। जस्तो कुनै छोरीको विवाह भएको केही दिन पश्चात उसको फौजी पति आफ्नो ड्युटीमा जान्छ, लगभग 8-9 महिनासम्म बिदामा घर आउँदैन। केही छोरीहरूका पति रोजगारका लागि विदेश जान्छन्, 3 वर्षसम्म पनि घर आउँदैनन्। ती छोरीहरू संयमपूर्वक घरमा रहन्छन्, कुनै गैर पुरुषलाई सपनामा पनि हेर्दैनन्। यी उत्तम खानदानका छोरीहरू हुन्। पुरुषहरू पनि त्यति नै समय संयमपूर्वक रहन्छन्। ती बच्चा उच्च कुल अर्थात् घरका हुन्, असल खानदानका हुन्छन्। भुडुवाहरू अनेक ताम झाम गरिरहन्छन्। शिरको कपाल नयाँ स्टाइलले कटिङ गरेर काला पहेँला चस्मा लगाएर गल्ली गल्लीमा कुकुर जसरी घुमिरहन्छन्। ती खाना बन्दोस हुन्। तिनले कुनै गलत क्रियाकलाप गरी राम्रोसँग चलेको घर उजाडिदिन्छन्, किनकि तिनीहरूले कसैका छोरी चेलीहरूलाई जथाभावी भन्छन्, जसको कारणले झगडा हुन्छ। झगडाको स्वरूप कहाँसम्मको ठुलो छ थाहा हुन्न, कसैको मृत्यु पनि हुन सक्छ। त्यो एउटा भणुवाको दुई घर नाश गरिदिन्छ। त्यसैले आफ्ना बच्चाहरूलाई बाल्यकालदेखि नै सत्सङ्गको वचन सुनाएर विचारवान तथा चरित्रवान बनाउनुपर्छ।